Hello, hello.
Hello sir.
Hello sir.
Good evening sir.
Good evening guys.
खाना खानुभयो सर?
खाना खाएन यार, अचेल राति राति खाना खान्न म।
सरलाई झ्याउ लाग्छ खाना पकाउन, त्यही भएर।
डाइटिङमा हो सर?
हो।
के बडी बनाउने प्लान छ कि क्या हो सर?
डाइटिङ भएपछि बडी बनाउने प्लान हुन्छ कि बडी घटाउने प्लान हुन्छ भाइ?
होइन सर, जिम जोइन गर्नुभयो कि क्या हो?
छैन छैन भाइ, सुन, ध्यान सुन है गाइस। आजबाट हामी स्टार्ट गर्छौँ अर्ग्यानिकको मुटु, अर्ग्यानिक केमिस्ट्रीको मुटु, जसलाई हामी के भन्छौँ जिओसी, जसलाई हामी के भन्छौँ रियाक्सन मेकानिजम पनि भन्छौँ।
जेनरल अर्ग्यानिक केमिस्ट्री होइन त सर?
यस, जिओसी भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री है त गाइस। खासै यहाँबाट खासै अब क्वेसन त धेरै त्यस्तो बवाल तरिकाको सोध्दैन होइन, बहुत फाल्तु क्वेसन सोध्छ होइन। तैपनि अरू के अरे पार्ट अफ अर्ग्यानिक केमिस्ट्री बुझ्नलाई यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ इन्ट्रेस्टिङ टपिक हो, जिओसी इन्ट्रेस्टिङ टपिक हो। खासै त्यस्तो डेन्जर क्वेसन नसोधे तापनि यो इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै हो। हामी चाहिँ लगभग लगभग के अरे मेडियोकर जस्तै पढ्छौँ, धेरै डिपमा नि जाँदैनौँ, धेरै कम पनि पढ्दैनौँ है। ल सुन, जिओसी भनेको रियाक्सन मेकानिजम। ल गाइस, जिओसी भनेको के भन्नु त? Reaction mechanism. एउटा म रियाक्सन लिइरहेको छु, कुनै पनि रियाक्सन्सहरू हुँदाखेरि के के हुन्छ होला, एउटा म रियाक्सन लिइरहेको छु CH3Cl। ध्यान दिनु सुन गाइज, CH3Cl, यहाँ के हुन्छ डेल्टा नेगेटिभ, यहाँ के हुन्छ delta positive. CH3Cl and this is KOH, KOH, यहाँ नेगेटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, तिमीले पढायो होला। यो OH माइनस भनेको न्युक्लियोफाइल हो। OH माइनसले के गर्छ, यहाँ अट्याक गर्छ, यो बन्ड यहाँबाट क्लिभ हुन्छ होइन। बिचमा के भन्छ त, इन्टरमिडिएट भन्छ, इन्टरमिडिएट। अनि त्यसपछि बल्ल गएर के भन्छ थाहा छ, प्रोडक्ट भन्छ कि, बुझ्यौ? अनि प्रोडक्ट के भन्छ थाहा छ, प्रोडक्ट यस्तो भन्छ हेर, CH3OH CH3OH plus के भन त,
KCl।
मैले के भन्न खोजिरहेको छु, कुनै पनि रियाक्सन्सहरू हुँदाखेरि यो जुन मोलिक्युल छ नि, जुन मोलिक्युलमा एउटा अर्को मोलिक्युलले गएर अट्याक गरिरहेछ नि, त्यसलाई हामी के भन्छौँ, सबस्ट्रेट भन्छौँ। This is substrate. Substrate attack कसले गरिरहेछ, रिएजेन्टले, रिएजेन्टले। यो दुइटैलाई हामी के भन्छौँ, रियाक्टेन्ट भन्छौँ। यो दुइटैलाई हामी के भन्छौँ, रियाक्टेन्ट भन्छौँ। ल गाइस, रियाक्टेन्ट के डाइरेक्ट प्रोडक्टमा कन्भर्ट हुन्छ र हुँदैन। रियाक्टेन्ट पहिला केमा कन्भर्ट हुन्छ बाबु रे? रियाक्टेन्ट पहिला केमा कन्भर्ट?
इन्टरमिडिएट।
रियाक्टेन्ट पहिला इन्टरमिडिएटमा कन्भर्ट हुन्छ अनि बल्ल केमा कन्भर्ट हुन्छ त, प्रोडक्टमा कन्भर्ट हुन्छ। ल न, रियाक्टेन्ट भनेपछि के बुझिरहेको छु, सबस्ट्रेट बुझिरहेको छु र रिएजेन्ट बुझिरहेको छु। ल न, रियाक्टेन्ट ए भाइ को बे, रियाक्टेन्ट भन्दाखेरि के बुझिरहेको छु भन त, रियाक्टेन्ट भन्दाखेरि तिमीले के बुझिरहेको छौ, सबस्ट्रेट बुझिरहेको छौ र रिएजेन्ट बुझिरहेको छौ। रिएजेन्टले के गर्छ, अलवेज सबस्ट्रेट माथि के गर्छ, अट्याक गर्छ। सो पहिला इन्टरमिडिएट बन्छ, त्यसपछि बल्ल के भन्छ, प्रोडक्ट बन्छ। र तिमीलाई थाहा हुनुपर्छ, हामीले अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलामा इन्टरमिडिएट भनेको कति किसिमको के के हुन्छ त, एउटा हुन्छ कार्बोकेटाइन हुन्छ बाबु, अर्को पागल कार्बेनाइन हुन्छ बाबु, अर्को हुन्छ कार्बन फ्री रेडिकल हुन्छ बाबु, बाबु रे कार्बन फ्री रेडिकल, अर्को हुन्छ कार्बिन, अर्को हुन्छ नाइट्रिन। यी पाँचवटा हुन्छ। ल भने इन्टरमिडिएट के के हुन्छ न त, यसैलाई भन्छ रियाक्सन इन्टरमिडिएट पनि भन्छ। के भन्छ गाइज न त, रियाक्सन इन्टरमिडिएट। ल भन, रियाक्सन इन्टरमिडिएट के के हुन्छ भन, carbocation, carbon free radical, carbanion, carbene, nitrene. रियाक्टेन्टमा के के हुन्छ गाइज भन त, रियाक्टेन्टमा के हुन्छ, सबस्ट्रेट हुन्छ। रियाक्टेन्टमा के हुन्छ, रिएजेन्ट हुन्छ। रिएजेन्टले के गर्छ, सबस्ट्रेटमाथि के गर्छ, अट्याक गर्छ। सो पहिला इन्टरमिडिएट बन्छ, त्यो चाहिँ हाइली हाइली के हुन्छ, अनस्टेबल हुन्छ होइन। अनि बल्ल केमा कन्भर्ट हुन्छ त, प्रोडक्टमा कन्भर्ट हुन्छ। रियाक्सन इन्टरमिडिएट के के हुन्छ, कार्बोकेटाइन हुन्छ, कार्बेनाइन हुन्छ, कार्बन फ्री रेडिकल हुन्छ, कार्बिन हुन्छ, नाइट्रिन हुन्छ। यिनीहरूको बारेमा हामी डिटेलमा स्टडी गर्नेवाला छौँ। यिनीहरूको बारेमा हामी डिटेलमा स्टडी गर्नेवाला छौँ। बुझ्यो गाइस? यो यति पार्ट बुझ्यो र त?
सर, इन्टरमिडिएट यति मात्रै हुन्छ कि अरू अरू पनि हुन्छ?
यति मात्रै हुन्छ, यति मात्रै हुन्छ। अब हेर, अब यो रियाक्सन मेकानिजमको कन्सेप्ट बुझ्नलाई मैले चाहिँ रियाक्सन मेकानिजमलाई तीन पार्टमा डिभाइड गरेको छु। यो रियाक्सन मेकानिजम मतलब जिओसी बुझ्नलाई मैले यो जिओसीलाई तीन पार्टमा डिभाइड गरेको छु। पहिलो पार्ट भनेको बोन्ड क्लिभेज। पहिलो पार्ट भनेको के भन्दा गाइस? बोन्ड क्लिभेज। पहिलो पार्ट के रे बाबु? Bond cleavage. Second part भनेको electronic displacement. Electronic displacement, electronic displacement, जहाँ हामी के के पढ्छौँ? इन्डक्टिभ इफेक्ट पढ्छौँ, हाइपर कन्जुगेसन पढ्छौँ, रेजोनेन्स पढ्छौँ र इलेक्ट्रोमेरिक इफेक्ट पढ्छौँ। इलेक्ट्रोनिक डिस्प्लेसमेन्टमा त्यो चारवटा इफेक्ट पढ्नेवाला छौँ। त्यसपछि मैले यसलाई केमा डिभाइड गरेको थाहा छ? तेस्रो पार्ट भनेको के थाहा छ? Nature of reagent. Nature of reagent. यहाँ हामी के पढ्छौँ? इलेक्ट्रोफाइल पढ्छौँ, न्युक्लियोफाइल पढ्छौँ, एम्बिफाइल पढ्छौँ र अर्को एम्बिडेन्ट न्युक्लियोफाइल पढ्छौँ। नेचर अफ के भन? रिएजेन्ट। यसरी मैले तीन पार्टमा डिभाइड गरेको छु। सुन गाइस, कति पार्टमा डिभाइड गरेको छु बाबु रे?
थ्री पार्ट्समा छ।
थ्री पार्ट्समा।
यसरी मैले यसो के को हो यो कोही मान्छे कस्ता हुन्छ नि यार, बुझ्दै बुझेन कुरो यार। ल सुन गाइस, ल भन, हामी के स्टार्ट गरेको छौँ? टुडे we have started के भन त? Today we have started GOC. मिटिङमा त 100 जना कसरी पुगे यार?
म्याक्सिमम भयो आज सर।
म्याक्सिमम भइसकेको छ सर।
ओके।
ओके, सुन सुन, ध्यान सुन। जिओसी भनेपछि के भन त गाइस? जिओसी को अर्को नाम के हो? Reaction mechanism. यहाँ चाहिँ हामी के पढ्छौँ थाहा छ? बन्ड क्लिभेजको बारेमा पढ्छौँ, इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट, अर्को के भन्छ नेचर अफ रिएजेन्ट। तिमीहरूको जिओसीको सब क्वेसन यही यो पर्फेक्ट नोट बनाइदिन्छु है त गाइस, तिमीहरूको लागि पर्फेक्ट नोट। के नोट बना त? पर्फेक्ट।
Perfect note.
पहिला हामी के पढौँ? बन्ड क्लिभेजको बारेमा पढौँ। यो बन्ड क्लिभेज भनेको के हो थाहा छ? यो बन्ड क्लिभेज भनेको दुई किसिमको हुन्छ बाबु रे। बन्ड क्लिभेज भनेको दुई किसिमको हुन्छ। कुन कुन भन त गाइस?
होमोलाइटिक, हेटेरोलाइटिक।
हो, बन्ड क्लिभेज भनेको दुई किसिमको हुन्छ। के के बाबु भन त फटाफट भनिहाल। बन्ड क्लिभेज भनेको सुन, म तिमीलाई थाहा छ हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा आउने आउने टाइपको मात्र क्वेसन गराउँछु, धेरै धेरै डेप्थमा गरेर काम पनि छैन, सोद्धा नि सोध्दैन होइन। ल गाइस, हामी के पढ्न खोजिरहेको छौँ? Bond cleavage. Bond cleavage भनेको दुई किसिमको हुन्छ। कुन कुन भन त?
Homolytic and heterolytic.
एउटा हुन्छ होमोलाइटिक बन्ड फिसन, अर्को हुन्छ heterolytic bond fission. Homolytic bond fission, homolytic bond fission, homolytic bond fission. यसको अर्को नाम के थाहा छ? होमोलाइसिस। के हो गाइस भन त? यसको अर्को नाम के भन्छ? होमोलाइसिस। अनि अर्को हुन्छ हेटेरोलाइटिक बन्ड फिसन, जसलाई हामी के भन्छ? हेटेरोलाइसिस। अब हेर यहाँ के हुन्छ गाइस, हेर है, ध्यान सुन। यो ए र बी को बिचमा कोभेलेन्ट बन्ड छ है त। ए र बी को बिचमा के छ भने कोभेलेन्ट बन्ड, भनेको एउटा इलेक्ट्रोन ए को, अर्को इलेक्ट्रोन बी को। होमोलाइटिक बन्ड फिसन भनेको इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन हुनु पर्यो क्या। यसरी बन्ड फिसन गर्ने, यसरी बन्डलाई ब्रेक गर्ने कि after breaking of bond A र बीले के गर्नु पर्यो? ए र बीले के गर्नु पर्यो भने after breaking of bond A र बीले के गर्नु पर्यो? आफ्नो आफ्नो इलेक्ट्रोन लिएर जाने कि बन्ड यसरी ब्रेक गर्ने, मतलब डिभोर्स भनौँ न। डिभोर्स कस्तो डिभोर्स गर्ने? हस्बेन्डले वाइफले प्रपर्टी के गर्यो? इक्वली सेयर गर्यो। इक्वली के गर्यो त? सेयर गर्यो। This type of bond fission is known as के भन? Homolytic bond fission. र होमोलाइटिक बन्ड फिसनले के दिन्छ? A dot plus B dot. के दिन्छ guys? A dot plus B dot भनेको के थाहा छ? Free radical. Free radical के दिन्छ गाइज भन त? Free radical. फेरि भन्नु, के दिन्छ गाइज भन त? Free radical. म लेख्दिनँ है पोइन्टहरू, लेख्नुपर्छ र। होमोलाइटिक बन्ड फिसन भनेको के अरे, the covalent bond is broken in such way that each resulting species gets its own electron भनेर लेख्नुपर्छ र। बुझ्यो नि? अब हेर, ए र बीको बिचमा के छ? Covalent bond.
ए र बी को बिचमा के छ? कोभ्यालेन्ट बन्ड। बन्ड यसरी ब्रेक भयो, मतलब ए ले आफ्नो इलेक्ट्रोन लियो, बी ले आफ्नो इलेक्ट्रोन लियो। होमोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ भन त गाइस? होमोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ?
Free radical.
Free radical. Yes, homolytic bond fission हामीलाई के दिन्छ? फ्री रेडिकल दिन्छ। फेरि भन्न, होमोलाइटिक बन्ड फिसन हामीलाई के दिन्छ गाइस भन त?
फ्री रेडिकल दिन्छ।
फेरि भन, होमोलाइटिक बन्ड फिसनले के दिन्छ भन? Free radical. Homolytic bond fission हुनलाई, होमोलाइटिक बन्ड फिसन हुनलाई यो ए को इलेक्ट्रोनेगेटिभिटी र बी को इलेक्ट्रोनेगेटिभिटी लगभग लगभग के हुनु पर्यो? सेम हुनु, या त सेमै हुनु पर्यो या त लगभग लगभग के हुनु पर्यो? सेम हुनु पर्यो। भनेको ए को इलेक्ट्रोनेगेटिभिटी बी को इलेक्ट्रोनेगेटिभिटी लगभग लगभग के हुनु पर्यो? बराबर। या त बराबर नै हुनु पर्यो या त के हुनु पर्यो? लगभग लगभग बराबर हुनु पर्यो। ल भन, होमोलाइटिक बन्ड फिसन हामीले के दिइरहेछ भन्दा फ्री रेडिकल दिइरहेछ। यो फ्री रेडिकल भनेको चार्ज स्पिसिज हो कि न्युट्रल स्पिसिज हो? This is neutral species. This is के हो? न्युट्रल स्पिसिज। बुझ्यो गाइस? न्युट्रल स्पिसिज, ठिक छ। अड इलेक्ट्रोन स्पिसिज पनि हो, odd electron, odd electron species. एउटा उसबाट एक्जाम्पलबाट गरौँ न, यहाँबाट गरौँ है। यहाँ हेर, सी के भन्छ guys? C, this is hydrogen, this is hydrogen, this is hydrogen and this is bond. Bond यसरी ब्रेक भयो। के भन्छ थाहा छ? यस्तो भन्छ हेर, C hydrogen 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 dot plus H dot. यसलाई CH3 को नाम के हो थाहा छ? मिथाइल। CH3 को नाम के हो गाइज भन त? मिथाइल। फेरि भन त गाइज, CH3 को नाम के भन त? मिथाइल। यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? Methyl free radical. ल गाइज, यसलाई हामी के भन्छौँ भन त? Methyl free radical. CH3 dot को नाम के भन त? मिथाइल फ्री रेडिकल, ठिक छ। CH3 dot को नाम के भन? Methyl free radical. यसको हामीलाई केही प्रोपर्टिजहरू हामीलाई थाहा हुनुपर्छ कि, मैले अघि भनेको थिएँ नि, फ्री रेडिकल केही प्रोपर्टिजहरू हामीलाई थाहा हुनुपर्छ कि। ल भन, यो फ्री रेडिकल भनेपछि चार्ज स्पिसिज कि न्युट्रल स्पिसिज भन त?
Neutral.
Neutral.
Neutral species, neutral species मतलब odd electron species, odd electron species.
Sir neutral कसरी भयो?
चार्ज छैन नि त, पोजिटिभ चार्ज नेगेटिभ चार्ज भनेपछि चार्ज हुन्छ नि त, चार्ज छैन नि त। कार्बनसँग चार्ज छ र छैन नि बाबु?
छैन।
पोजिटिभ चार्ज हुनु पर्यो, नेगेटिभ चार्ज हुनु पर्यो, अनि पो चार्ज स्पिसिज भन्ने हो नि। चार्ज छैन नि त, त्यो न्युट्रल हो यो।
सर अनि यो ओड इलेक्ट्रोन स्पिसिस कसरी हो?
अड इलेक्ट्रोन के अड एउटा इलेक्ट्रोन छ नि त, पेयरमा छ नि त, अड छ नि त, अड इलेक्ट्रोन। ल भन, neutral species, odd electron species, free radical भनेको neutral species, odd electron species होइन। मलाई भन्दा यो कार्बनसँग टोटल नम्बर इलेक्ट्रोन कतिवटा छ? यो कार्बनसँग टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा गाइज भन त? मिथाइल। यो कार्बनसँग टोटल नम्बर अफ इलेक्ट्रोन हेर त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, सात।
सातवटा।
ओ my god, yes, 7 electron, 7 electron. How many electron भन त? 7 इलेक्ट्रोन। फेरि भन गाइज, how many electron भन त? 7 इलेक्ट्रोन। इलेक्ट्रोनको निड छ कि छैन भन त? हो, इलेक्ट्रोनको निड छ भने यस्तोलाई हामी के भन्छौँ? इलेक्ट्रोनको निड, इलेक्ट्रोनको निड, इलेक्ट्रोन के रहेछ? निड भनेपछि यो के हो थाहा छ? इलेक्ट्रोफाइल हो। इलेक्ट्रोनको निड भनेपछि के भन्छ? इलेक्ट्रोफाइल। थाहा छ यो कार्बनको हाइब्रिडाइजेसन के हो थाहा छ गाइज? sp2। सेप कस्तो होला? Triangular planar, triangular planar. Shape कस्तो हुन्छ गाइज भन्दा? Triangular planar. Bond angle कति हुन्छ थाहा छ? Bond angle 120 degree. Bond angle भनेको 120 डिग्री। ल भन, सबै पोइन्टहरू बुझिरहेको छौ? सबै पोइन्ट्सहरू बुझिरहेको छौ गाइज भन फटाफट।
हो सर।
Yes sir.
Yes sir.
ल मलाई त होमोलाइटिक बन्ड फ्युजन भनेको कस्तो मोलिक्युलमा हुन्छ? पोलर मोलिक्युल कि non polar molecule? Non polar molecule,
Non polar molecule.
Non polar molecule, non polar molecule. यो नन पोलर मोलिक्युलमा हुन्छ कि, नन पोलर मोलिक्युलमा, नन पोलर मोलिक्युलमा हुन्छ। ल, होमोलाइटिक बन्ड फिसन भन्नाले के बुझिरहेको छु गाइज त? होमोलाइटिक बन्ड फिसन भन्नाले के बुझिरहेको छु? होमोलाइटिक बन्ड फिसन भन्नाले
कोभ्यालेन्ट बोन्ड.
होइन, यस्तो होमोलाइटिक बन्ड फिसन भनेको इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन, खतम। होमोलाइटिक बन्ड फिसन भनेको इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन। फेरि भन, होमोलाइटिक बन्ड फिसन भन्नाले के बुझिरहेको छु भन?
Equal distribution of
Equal distribution of electron. Homolytic bond फिसनले हामीलाई के दिन्छ भन त? Free radical. Homolytic bond फिसनले के दिन्छ? Free radical. Homolytic bond fission हुनलाई, होमोलाइटिक बन्ड फिसन हुनलाई यो दुईटै एटमको इलेक्ट्रोनेगेटिभिटी, होमोलाइटिक बन्ड फिसन हुनलाई बाबु यो दुईटै एटमको इलेक्ट्रोनेगेटिभिटी या त एक्ज्याक्ट सेम हुनु पर्यो या त लगभग लगभग के हुनु पर्यो? सेम हुनु पर्यो। मतलब यो बन्ड कस्तो बन्ड हुनु पर्यो? पोलर बन्ड हुनु पर्यो कि नन पोलर बन्ड हुनु पर्यो? नन पोलर बन्ड हुनु पर्यो। र यो जुन हामीलाई जुन होमोलाइटिक बन्ड फिसन जुन फ्री रेडिकल दिइरहेछ नि, यो फ्री रेडिकल भनेको कस्तो स्पिसिज हो? न्युट्रल स्पिसिज हो कि चार्ज हो? This is neutral species भनेको अड इलेक्ट्रोन स्पिसिज। ल न, फ्री रेडिकलसँग मिथाइल फ्री रेडिकल केसको इक्जाम्पल लिउँ। मिथाइल फ्री रेडिकलको केसमा यो कार्बनसँग टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा भन त? 1 2 3 4 5 6 7, 7 electron. How many electron भन त? 7 इलेक्ट्रोन। मतलब इलेक्ट्रोन अक्टेट कम्प्लिट छैन, इन्कम्प्लिट अक्टेट हो, इन्कम्प्लिट अक्टेट हो। के हो गाइज भन त? इन्कम्प्लिट अक्टेट। मतलब इलेक्ट्रोनको निड भनेको यो के हो? इलेक्ट्रोफाइल हो। इन्कम्प्लिट अक्टेट भन त। यो भनेको हेर त, यो भनेको अनपेयर्ड इलेक्ट्रोन हो। यो के थाहा छ? अनपेयर्ड इलेक्ट्रोन भनेको यो के थाहा छ? प्याराम्याग्नेटिक पनि हो। फ्री रेडिकल भनेपछि प्याराम्याग्नेटिक। हाइब्रिडाइजेसन के हो? sp2। थाहा छ हाइब्रिडाइजेसनको फर्मुला के हुन्छ? Sigma bond plus lone pair. Sigma bond plus lone pair is the formula. Sigma bond तिनवटा, लोन पेयर त छँदै छैन, 3 प्लस 0 भनेको 3, 3 को लागि sp2। sp2 hybridization हो भने, sp2 hybridization हो भने सेप कस्तो हुन्छ? Triangular planar. Bond angle कति हुन्छ? 120 डिग्री। ए भाइ के त बोल भाइ, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध। र यो के हो थाहा छ? अड इलेक्ट्रोन भएको कारणले यो के हो थाहा छ? फ्री रेडिकल्सहरू के हुन्छ? प्याराम्याग्नेटिक। के हुन्छ गाइज भन त? They are paramagnetic.
प्याराम्याग्नेटिक हुन्छ।
ठिक छ।
तर जुन पनि सब्सटान्समा ओड इलेक्ट्रोन हुन्छ भने त्यो प्याराम्याग्नेटिक हुन्छ।
हो, प्याराम्याग्नेटिक हुन्छ त्यो।
यो फ्री रेडिकल अलवेज प्याराम्याग्नेटिक हुन्छ हो?
अलवेज प्याराम्याग्नेटिक हुन्छ गाइज, यस। ल न, homolytic bond fission, homolytic bond fission हामीलाई के दिन्छ गाइज भन्नु त?
Free radical.
अब र यस, फ्री रेडिकल दिन्छ। होमोलाइटिक बन्ड फिसन भनेको कस्तो कन्डिसनमा हुन्छ कि यो जुन बन्ड फिसन छ नि कस्तो कन्डिसनमा हुन्छ हेर। ग्यासियस
नन पोलर मोलिक्युल वाला
यस्तो चाहिँ नन पोलर बन्ड भने मैले खासमा यो जुन बन्ड छ नि यो बन्ड हेर, यो बन्ड भनेको त नन पोलर बन्ड हो नि त।
बुझ्यो सर, इक्वल सेयरिङ भएकोले।
इक्वल सेयरिङ नन पोलर बन्ड भनौँ न, ल नन पोलर बन्ड भनौँ है, नन पोलर बन्ड भनौँ। योभन्दा बढी क्वेसन नै बन्दैन यहाँ। हेर, होमोलाइटिक बन्ड फिसन तिनवटा पोइन्ट बुझ। होमोलाइटिक बन्ड फिसन भनेको यस्तो फिसन जसमा इलेक्ट्रोनको सेयरिङ के हुन्छ भने इक्वल सेयरिङ हुन्छ कि ए र बीले बन्ड ब्रेक गर्यो, एले आफ्नो इलेक्ट्रोन लिएर गयो, बीले आफ्नो इलेक्ट्रोन लिएर गयो। This type of bond fission is known as homolytic bond fission. ठिक छ?
Yes sir.
थाहा छ यो होमोलाइटिक बन्ड फिसन हुनलाई यो जुन दुईटा एटम छ नि, यो दुईटा एटम ए र बी एटम, यो दुइटै एटमको इलेक्ट्रोनेगेटिभिटी या त एक्ज्याक्ट सेम हुनु पर्यो या त लगभग लगभग सेम हुनु पर्यो। मतलब यो जुन बन्ड छ नि, यो बन्ड कस्तो बन्ड हुनु पर्यो? पोलर बन्ड हुनु पर्यो कि नन पोलर बन्ड हुनु पर्यो भने त यो बन्ड भनेको कहाँ पोलर बे? नन पोलर। पोलर बन्डमा नन पोलर बन्ड हुनु पर्यो। यो रियाक्सन कुन बे? अब conditions for homolysis, conditions for homolysis, होमोलाइसिसको लागि कन्डिसन्स, कब कब होगा होमोलाइसिस, कब कब होगा होमोलाइसिस, कंडीशंस फर होमोलाइसिस, कब कब होगा होमोलाइसिस। थाहा छ homolytic bond fission takes place in homolytic bond fission, BF भनेको बोयफ्रेन्ड होइन, bond fission takes place in gaseous phase. Now guys, homolytic bond fission takes place in के भन्छ gaseous phase or in the presence of, or in the presence of के भन त पोलार सल्भेन्ट कि नन पोलार सल्भेन्ट भन त? Or in the presence of polar solvent कि Yes,
Non polar solvent.
Non polar.
Non polar solvent.
गजब गाइज, गजब। Non polar solvent. Homolytic bond fission takes place in gaseous phase or in the presence of non-polar solvent. थाहा छ, यसको लागि एउटा सानो ट्रिक याद गर न, हेल्पर भनेर, HELPR, HELPR। यो कन्डिसनमा के हुन्छ? होमोलाइसिस, के अरे होमोलाइसिस हुन्छ। एच भने के हो थाहा छ? Hit, high temperature. H भने के हो त? High temperature. यदि मतलब temperature more than or equal to 500 degree Celsius. यदि कुनै के अरे रियाक्सन्समा यदि टेम्परेचर तिमीले 500 अर त्योभन्दा माथि युज गरिरहेको छौ भने तिमीले के बुझ्नु पर्यो? त्यहाँ चाहिँ के हुन्छ? होमोलाइसिस हुन्छ। ई भनेको इलेक्ट्रिसिटी, एच भनेको लाइट, लाइट, एच भनेको के लाइट, पी भनेको पेरोक्साइड, पेरोक्साइड, पी भनेको पेरोक्साइड, पी भनेको के भन त गाइस? पेरोक्साइड। ए बोल्न बे, पी भनेको के भन?
Peroxide.
Peroxide. Are भनेको फ्री रेडिकल। फ्री रेडिकलको प्रेजेन्समा पनि के हुन्छ? होमोलाइसिस हुन्छ कि। फ्री रेडिकलको प्रेजेन्समा पनि के हुन्छ? होमोलाइसिस हुन्छ कि। फ्री रेडिकलको प्रेजेन्समा पनि के हुन्छ? होमोलाइसिस हुन्छ, फ्री रेडिकल। र अर्को मैले तिमीलाई भनिसकेको छु, in presence of non polar solvent, in presence of के भने नन पोलार सल्भेन्ट। यदि तिम्रो सबस्ट्रेट ग्यासियस फेजमा छ भने के हुन्छ? होमोलाइसिस हुन्छ कि। ल, यहाँसम्म कसैलाई के डाउट?
सर, यो फ्री रेडिकल मैले बुझेन सर।
यस्तो के, जस्तो कि मैले भन्न खोजेको, यो बन्ड छ, बुझ्यौ? एबी बन्ड छ, तिमीले एउटा कुनै फ्री रेडिकल लियो, सो फ्री रेडिकलको प्रेजेन्समा पनि के हुन्छ? होमोलाइसिस हुन्छ कि। यो फ्री रेडिकल फन्टुसले के गरिदिन्छ? यो बन्डमा होमोलाइसिस ल्याइदिन्छ कि। यदि कुनै यो सबस्ट्रेट छ, एबी सबस्ट्रेट छ, ठिक छ, यदि तिमीले यो reaction in presence of free radical गराइरहेको छौ भने यो फ्री रेडिकलले अलवेज के गरिदिन्छ? अर्को फ्री रेडिकल डेभलप गराइदिन्छ कि। यसले यहाँ अट्याक गरिदिन्छ, यहाँबाट के गराइदिन्छ? फ्री रेडिकल डेभलप गरिदिन्छ कि। So in the presence of free radical पनि के हुन्छ? बन्डमा होमोलाइसिस हुन्छ कि। In the presence of
यसको प्रोडक्ट कस्तो भन्छ, एकचोटि बनाइदिनु।
सुन्नु सुन्न, इन the यसको प्रोडक्ट यस्तो हुन्छ क्या भाइ, A dot plus B dot।
अनि एक्स डट चाहिँ?
एक्स डटले कुनै एउटासँग कम्बाइन गर्छ, त्यो मेकानिजममा पछि हेरौँला के। मैले के भन्न खोजिरहेको छु, यदि तिम्रो रियाक्सनमा फ्री रेडिकल युज भइरहेछ भने यो फन्टुस फ्री रेडिकलले के गरिदिन्छ? यो बन्डमा होमोलाइसिस ल्याइदिन्छ, त्यो भन्न खोजेको कि। In the presence of free radical there is homolysis. याद गर न, हेल्पर याद गर न भाइ, ओ मेरो प्यारो भाइ, हेल्पर। ल न, होमोलाइसिसको लागि कन्डिसन भन guys.
Helper and non-polar solvent.
Sir helper नै बनाउनुहोस् न, पिई भने हेल्पर के भन्छ? HELPE।
Sir, यदि रियाक्सनमा नन पोलर सोल्भेन्ट भएन भने होमोलाइटिक हुँदैन?
हजुर, मैले भनेको त्यो हुँदैन भन्न खोजे होइन कि यो कन्डिसनमा हुन सक्छ भने कि होमोलाइसिसको लागि यो कन्डिसन हो भन्न खोजेको कि। एक्सट्रिमको लागि त जे पनि हुन सक्छ नि। यो भयो भने फेभरेबल कन्डिसन्स फर होमोलाइसिस हो कि। These are the favorable conditions. ल भन, होमोलाइसिस हुनलाई तिम्रो सबस्ट्रेट के हुनु पर्यो? ग्यासियस फेजमा हुनु पर्यो। सबस्ट्रेट कुन फेजमा हुनु पर्यो भन? ग्यासियस फेजमा हुनु पर्यो। त्यो बन्ड जुन छ नि, बन्ड एबी बन्ड कस्तो पोलर बन्ड हुनु पर्यो कि नन पोलर बन्ड हुनु पर्यो?
Non polar.
ए र बीको इलेक्ट्रोनेगेटिभिटी लगभग लगभग सेम हुनु पर्यो और एक्ज्याक्ट सेम हुनु पर्यो। हिटको प्रेजेन्स हुनु पर्यो, high temperature, electricity, light, P भनेको पेरोक्साइड, are भनेको फ्री रेडिकल। यिनीहरूको प्रेजेन्समा के हुन्छ? होमोलाइटिक बन्ड फिसन हुन्छ भन्नु खोजेको हो कि। यो कन्डिसनमा के हुन्छ? होमोलाइसिस हुन्छ।
सर।
होमोलाइसिसले के दिन्छ भन्नु त हामीलाई? होमोलाइसिसले के दिन्छ?
Free radical.
Free radical.
Free radical. CH3 डटको नाम के हो?
Methyl free radical.
CH3 डटको नाम के हो? Methyl free radical. CH3 डटको नाम के हो? Methyl free radical. Soon, in case of methyl free radical total number of electron कतिवटा?
7 वटा सर।
7।
सातवटा इलेक्ट्रोन। ल न, मिथाइल फ्री रेडिकल भनेको प्याराम्याग्नेटिक कि डायम्याग्नेटिक?
प्याराम्याग्नेटिक।
Paramagnetic.
यस। हाइब्रिडाइजेसन भन।
sp2 hybridization.
यस, के अरे?
sp2।
sp2।
sp2। ल न, इनकम्प्लिट अक्टेट कि कम्प्लिट अक्टेट?
इनकम्प्लिट।
भनेपछि इलेक्ट्रोनको निड हो कि होइन भन?
हो सर।
इलेक्ट्रोन निड भएपछि इलेक्ट्रोफाइल कि न्युक्लियोफाइल?
Electrophile sir.
मलाई भन त, ए भाइ कौन है बे भनेको मलाई भन त, के अरे यो फ्री रेडिकललाई कसले स्टेबलाइज गर्छ? इलेक्ट्रोन दिने ग्रुप, इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। So free radical is stabilize by, free radical is stabilize by भन त, is stabilize by के होला? इलेक्ट्रोन दिने ग्रुप कि तान्ने ग्रुप?
दिने group.
Electron donating group. Plus I हुन्छ, प्लस are हुन्छ, हामी पछि पढ्नेवाला छौँ। योभन्दा बढी पोइन्टै भन्दैन भाइ, योभन्दा बढी पोइन्ट
डोनेटिङ ग्रुप भनेको सर रिलिजिङ ग्रुप है।
इलेक्ट्रोन डोनेटिङ भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप। ल भन भाइ, योभन्दा बढी पोइन्ट पहिला पढाएको थियौ? पक्कै छैन होला।
सर हामीले नन पोलार सल्भेन्टमा CCl4 लिने होइन, ड्राई इथर लिने?
CCl4 लिने भनेपछि यस।
ओके।
ल न, स्टेबल कि अनस्टेबल? इन्टरमिडिएटहरू के हुन्छ? हाइली हाइली अनस्टेबल हुन्छ के। Tell me guys, free radical stable कि अनस्टेबल?
अनस्टेबल।
अनस्टेबल।
ल लोन पेयर कतिवटा? फ्री रेडिकल लोन पेयर कतिवटा?
तिनवटा lone pair.
Zero. Lone pair छैन नि त। अड पेयर भन, अड पेयर भन अथवा अनपेयर्ड इलेक्ट्रोन भन एउटा, because of the presence of unpaired electron. भन भन भन।
त्यसो भए यो मिथाइल ग्रुप जहिले पनि यो फ्री रेडिकलकै फर्ममा हुन्छ कि अरू पनि हुन पाउँछ?
हुँदैन नि त। यो क्लिभेज भएर पो यो बन्या हो। अर्को क्लिभेज पनि देखाउँछु। यो त मैले बन्डलाई यो यसलाई यसरी बन्ड क्लिभेज गरेको, यो बन्ड यसरी पनि क्लिभेज हुन सक्छ, यो बन्ड यसरी पनि क्लिभेज हुन सक्छ। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ।
सर यो नन पोलर बन्ड मैले बुझेन।
नन पोलर बन्ड भनेको ए पागल, ए र बी जुन छ नि यो दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम भयो भने, ए र बी को इलेक्ट्रोनेगेटिभिटी सेम भयो भने यस्तो बन्डलाई हामी के भन्छौँ? नन पोलर बन्ड भन्छौँ। जस्तै कि हेर, हो, Cl Cl same electronegativity, this is non polar bond.
डाइपोल मोमेन्ट जिरो होइन सर?
HCl electronegativity difference, this is delta negative delta positive, यस्तोलाई के भन्छ? पोलर बन्ड भन्छ। के के सोधिरहेको छु भाइ तिमीहरू यार। ल होमोलाइटिक बन्ड फिसन बुझ्यो गाइस?
बुझ्यो सर।
योभन्दा बढी पोइन्टै छैन त म के गरौँ भन न, योभन्दा बढी पोइन्टै छैन भाइ। ल अब हामी
लेखिदिनु त्यहाँ।
हजुर,
लुइस एसिड पनि लेख्नु।
हजुर हजुर, के रे?
Electron deficient Lewis acid.
होइन नि, यो लुइस एसिड होइन नि रे पागल। लुइस एसिडको डेफिनेसन के हो भन त?
Electron acceptor.
होइन, ए भाइ, इलेक्ट्रोन पेयर एक्सेप्टर।
Lone pair acceptor.
यहाँ चाहिँ इलेक्ट्रोनको निड कतिवटा छ?
एउटा मात्रै छ, सिङ्गल।
अन्त यो भएन त लुइस एसिड भएन नि त।
भएन सर।
इलेक्ट्रोफाइल चाहिँ भयो, इलेक्ट्रोफाइल चाहिँ इलेक्ट्रोनको निड इलेक्ट्रोफाइल चाहिँ भयो, लुइस एसिड भएन रे पागल। लुइस एसिड हुनलाई इलेक्ट्रोन पेयर एक्सेप्ट गर्नु पर्यो, लोन पेयर एक्सेप्ट गर्नु पर्यो, पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गर्नु पर्यो, न त म लेखिहाल्थेँ नि।
Okay sir.
ल सेकेन्ड पोइन्ट म फेरि रिभाइज गराउँछु, टेन्सन मत लो भाइ। ल अब हामी आउँछौँ heterolytic bond fission. Heterolytic bond fission, bond fission भन त guys, equal distribution of electron कि unequal distribution of electron?
Unequal distribution.
Heterolysis पनि भन्छ यसलाई। यसलाई के भन्छ भने हेटेरोलाइसिस। हेटेरोलाइटिक बन्ड फिसन भनेको हेटेरोलाइसिस। अब हेर, ए र बी को बिचमा बन्ड छ, हेर गाइस, ए र बी को बिचमा बन्ड छ, यो ए को इलेक्ट्रोन बी को इलेक्ट्रोन। मैले तिमीलाई के भने, ए को इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बी को इलेक्ट्रोनेगेटिभिटी भन्दा बढी छ। ल भन, ए को इलेक्ट्रोनेगेटिभिटी बी को इलेक्ट्रोनेगेटिभिटी भन्दा बढी छ भने बन्ड कसरी क्लिभ हुन्छ? यसरी क्लिभ हुन्छ कि भन। एले के गर्छ? आफ्नो इलेक्ट्रोन त लियो लियो, बी को पनि तानेर लगिदियो कि। ए को इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बढी छ भने बन्ड कसरी क्लिभेज हुन्छ? यसरी हुन्छ, बन्ड यसरी ब्रेक हुन्छ। यसरी बन्ड ब्रेक भयो भने तिमीले के देखिरहेछौ? यसरी बन्ड ब्रेक भयो भने तिमीले के देखिरहेछौ? एमा पोजिटिभ चार्ज देखिरहेछौ, बीमा नेगेटिभ चार्ज देखिरहेछौ। एमा पोजिटिभ चार्ज देखिरहेछौ, बीमा नेगेटिभ चार्ज देखिरहेको छु। ए भाइ, के बोल्न रे?
सर, एमा नेगेटिभ आउँछ।
एमा नेगेटिभ।
एमा नेगेटिभ हुने सर।
सर, त्यो त एमा नेगेटिभ बीमा पोजिटिभ हुन्छ हैन?
त्यही चेक गरिरहेको छु तिमीले के बोलिरहेको छु भनेर, खुसी लाग्यो। ल र ए बी बन्ड छ है, एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन। मैले तिमीलाई के भने ए को इलेक्ट्रोनेगेटिभिटी लेस देन बी को इलेक्ट्रोनेगेटिभिटी। अब यो बन्ड यसरी ब्रेक हुन्छ, यहाँ नेगेटिभ चार्ज आउँछ, यहाँ पोजिटिभ चार्ज आउँछ, बुझ्यौ? सो मलाई भन त, हेट्रोलाइटिक बन्ड फिसन भने कस्तो? सिमेट्रिकल बन्ड क्लिभेज हो कि अनसिमेट्रिकल बन्ड फिसन भन त?
Unsymmetrical.
Yes, unsymmetrical, unsymmetrical bond cleavage, unsymmetrical bond cleavage भनेको अनसिमेट्रिकल बन्ड फिसन। थाहा छ यो हेट्रोलाइटिक बन्ड फिसन हुनलाई, हेट्रोलाइटिक बन्ड फिसन हुनलाई ए र बी को बीचमा, मतलब ए र बी को बीचमा सिग्निफिकेन्ट इलेक्ट्रोनेगेटिभ डिफरेन्स हुनु पर्यो कि। ल न, हेट्रोलाइटिक बन्ड फिसन हुनलाई के हुनु पर्यो गाइज भन्नु त?
इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स अलि बढी।
यस, इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स ए र बी को बीचमा इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स के हुनु, सिग्निफिकेन्ट हुनु पर्यो कि। ए भाइ बोल्न, के हुनु पर्यो रे?
Significant.
Yes, significant. Yes, significant electronegativity difference हुनु पर्यो। लेखिदिन्छु point, significant, significant, significant EN difference हुनु पर्यो। ठिक छ? मलाई भन्न, ए के अरे हेट्रोलाइटिक बन्ड फिसन हुनलाई यो जुन बन्ड छ नि, यो बन्ड भनेको पोलर बन्ड हुनु पर्यो कि नन पोलर बन्ड हुनु पर्यो?
Polar bond.
Polar हुनु पर्यो सर।
पोलर बन्ड हुनु पर्यो। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भएपछि त पोलर बन्ड भइगयो नि, हैन? पोलर बन्ड हुनु पर्यो। अरे भाइ, हेट्रोलाइटिक बन्ड फिसनले के दिन्छ? चार्ज स्पिसिज। के दिन्छ भन त? Charge species. थाहा छ, यही चार्ज कार्बनमा छ भने यस्तोलाई हामी के भन्छौँ? कार्बोकेटायन भन्छौँ। पोजिटिभ। यही नेगेटिभ चार्ज कार्बनमा छ भने कार्ब एनायन भन्छौँ। बुझ्यो मैले के भन्न खोजिरहेको छु? ल न, हेट्रोलाइटिक बन्ड फिसनले के दिन्छ? चार्ज स्पिसिज, क्याटाइन दिन्छ, एनायन दिन्छ। के के दिन्छ त? क्याटाइन दिन्छ, एनायन दिन्छ।
क्याटायन अनि एनायन।
एनायन। ल न, यदि पोजिटिभ चार्ज कार्बन हुन्छ भने के भन्छौँ? कार्बोकेटाइन भन्छौँ। यदि नेगेटिभ चार्ज कार्बन छ भने कार्बोनाइन भन्छौँ। कार्बोकेटाइनको अर्को नाम के हो थाहा छ गाइज? Carbonium ion. बाबुरे के हो भन त? Carbonium ion. बोल्नु भाइ, के हो?
कार्बोनियम।
कार्बोकेटाइनको अर्को नाम के हो बाबु? के हो रे?
Carbonium ion sir.
Carbonium ion.
अब हेर, यो हेट्रोलाइटिक बन्ड फिसनको लागि कन्डिसन के हो? हेट्रोलाइटिक बन्ड फिसनको लागि कन्डिसन के हो? Significant EN difference. के हो त? Significant EN difference. Polar bond कि non polar bond? Polar bond. Solvent कस्तो हुनु पर्यो गाइज? सल्भेन्ट कस्तो हुनु पर्यो थाहा छ? पोलार सल्भेन्ट हुनु पर्यो। सल्भेन्ट कस्तो हुनु पर्यो भने त पोलार सल्भेन्ट हुनु पर्यो। लाइक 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 पानी, दारू, carboxylic acid, they all are polar solvent. Temperature कस्तो हुनु पर्यो? उता हाई टेम्परेचर थियो, यहाँ लो टेम्परेचर हुनु पर्यो। यी सबै कन्डिसन्समा के हुन्छन्? हेट्रोलाइटिक बन्ड फिसन हुन्छ। ल गाइज, हेट्रोलाइटिक बन्ड फिसनले के दिन्छ? न्युट्रल स्पिसिज कि चार्ज स्पिसिज दिन्छ भने त?
Charge.
Species.
यदि यही पोजिटिभ चार्ज कार्बनमा छ भने हामी के भन्छौँ? कार्बोकेटायन। यस, अब हेर, ध्यान दिनुहोस्।
सर, यसको टेम्परेचर चाहिँ कति हुन्छ?
सर, यहाँ टेम्परेचर लो किन?
यहाँ टेम्परेचर लो, हाई टेम्परेचर भएपछि होमोलाइसिसतिर जान्छ। ल यहाँ हेर, ठिक छ गाइज, यहाँ हेर है। यो बन्ड मैले यसरी ब्रेक गरिदिएँ। कसरी ब्रेक गरेँ? यसरी ब्रेक गरिदिएँ। ल न, होमोलाइटिक बन्ड फिसन कि हेट्रोलाइटिक बन्ड फिसन? फटाफट भन। Homolytic bond fission.
Heterolytic.
Heterolytic bond fission हो। भने तिमीले के बुझिरहेको छौ? यो केसमा के देखिरहेको छौ? बन्ड यसरी क्लिभ भएको छ भने कार्बन र हाइड्रोजनमा कसको इलेक्ट्रोनेगेटिभिटी बढी होला? कार्बनको।
कार्बन।
कार्बन।
किनभने कार्बन फ्रन्टसले के गरिरहेछ? आफ्नो इलेक्ट्रोन त लियो लियो, हाइड्रोजनको पनि इलेक्ट्रोन लिइदियो। सो के भन्ने भयो? सिएच एच यहाँ negative charge, negative charge 2 electron plus H भयो। बुझ्यौ? ए भाइ, कस्तो बोलो न रे।
बुझ्यो सर।
सर, यो सेयर्ड पेयर अफ इलेक्ट्रोन लिए भने चाहिँ नेगेटिभ चार्ज आउँछ।
Sir, once more.
के अरे, यो भन्न खोजेको मैले के भन्न खोजेको, यो जुन बन्ड छ नि, यो बन्ड ब्रेक भयो, यसरी बन्ड ब्रेक भयो, ठिक छ? यसरी बन्ड ब्रेक भयो। यो बन्ड ब्रेक हुँदाखेरि के भयो? हाइड्रोजनले आफ्नो इलेक्ट्रोन लुज गर्यो, कार्बनलाई दियो। अनि हाइड्रोजनमा कुन चार्ज आउँछ? Positive charge. कार्बनमा कुन चार्ज आउँछ? Negative charge. यो भन्न खोजेको। सो कार्बनमा नेगेटिभ चार्ज आउनु भनेको, नेगेटिभ चार्ज किन आएको थाहा छ? एक्स्ट्रा इलेक्ट्रोन पायो नि त हाइड्रोजनको, यो नेगेटिभ चार्ज आएको, यो नेगेटिभ चार्ज आएको। यसैलाई हामी के भन्छौँ? सिएच3लाई के भन्छ? Methyl, this is known as methyl carb anion भन्छौँ यसलाई, मिथाइल कार्ब एनायन। फेरि भन्नु गाइस, यसलाई के भन्छ? मिथाइल कार्ब एनायन। के भन्छ गाइजले भन्न? हजुर।
सर।
मिथाइल कार्बोएनायन।
लोन पेयर भनेकै नेगेटिभ चार्ज होइन त?
के अरे, के अरे?
लोन पेयर भनेकै नेगेटिभ चार्ज होइन त? दुईटा के अरे, एउटा लोन पेयर।
हो, नेगेटिभ चार्ज भनेको यहाँ दुईटा इलेक्ट्रोन छ। हेर, नेगेटिभ चार्ज हुने बित्तिकै पेयर अफ इलेक्ट्रोन हुन्छ नि जरुरी छैन कि। यो केसमा यो नेगेटिभ चार्जसँग दुईटा इलेक्ट्रोन छ। भनौँ त यसलाई हामी के भन्छौँ? मिथाइल कार्बेनाइन। यो मिथाइल कार्बेनाइन कसरी बन्छ? बाई होमोलाइटिक बन्ड फिसन कि by heterolytic bond fission?
Heterolytic.
By
Heterolytic BF, ठिक छ, हेट्रोलाइटिक बन्ड फिसन। ल न, कम्प्लिट अक्टेट कम नबोल्न भए, कम्प्लिट अक्टेट कि इन्कम्प्लिट अक्टेट भन त?
सर,
एउटा इलेक्ट्रोन, दुईटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, कम्प्लिट अक्टेट।
कम्प्लिट अक्टेट सर।
कम्प्लिट अक्टेट भने इलेक्ट्रोनको निड छ कि छैन? छैन। सो this is not, इलेक्ट्रोनको need छ कि छैन भन त? छैन। ए भाइ, इलेक्ट्रोनको निड छ कि छैन?
छैन सर।
इलेक्ट्रोन निड छैन। So this is not electrophile. कुनै पनि स्पिसिससँग नेगेटिभ चार्ज छ भने त्यो के हुन्छ? न्युक्लियोफाइल हुन्छ। सो यो के हो थाहा छ? न्युक्लियोफाइल हो। यो के हो थाहा छ? न्युक्लियोफाइल हो। ल मलाई भन त, what is the hybridization? sp3। sp3 hybridization के भने sp3 हो। सेप कस्तो हुन्छ थाहा छ? पिरामिडल। नै नै नै, पिरामिडल थाहा छ? sp3 hybridization, sp3 hybridization र एउटा लोन पेयर छ भने, वान लोन पेयर छ भने सेप कस्तो हुन्छ? पिरामिडल हुन्छ। याद गर न, अमोनिया, अमोनिया।
सर, ज्योमेट्री त टेट्राहेड्रल नै हुन्छ, सेप पो हुन्छ पिरामिडल।
सेप त भनिरहेको छु नि म। ज्योमेट्री त टेट्राहेड्रलै हुन्छ। ज्योमेट्रीमा लोन पेयरलाई कन्सिडरेसन हामी गर्दैनौँ। सेप भनेको पिरामिडल हो के, सेप भनेको पिरामिडल।
स्ट्रक्चर सोध्यो भने हामीले ज्योमेट्री
नाइ नाइ नाइ, स्ट्रक्चर सोध्यो भने सेप लेख्ने हो, सेप बुझ्ने हो। स्ट्रक्चर सेप भन्ने एउटै कुरा, स्ट्रक्चर सेप भन्ने एउटै कुरा, ज्योमेट्री भन्ने छुट्टै कुरा हो। बुझ्यौ?
Yes sir.
ल न, the shape of carbanion resembles के भन्ने हो थाहा छ? The shape of carbanion resembles के भन्ने हो? अमोनिया। ए भाइ, बोल्न रे।
Ammonia sir.
Yes.
Ammonia.
Electron, how many electrons भन्छ? 8 electrons. 8 electrons in the valence shell. ल, अनपेयर्ड इलेक्ट्रोन छ कि छैन? छैन।
छैन।
लोन, ल यो प्याराम्याग्नेटिक कि डायम्याग्नेटिक? डायाम्याग्नेटिक।
डायाम्याग्नेटिक।
अनपेयर्ड छैन नि त बाबु, डायाम्याग्नेटिक। ल न, this is stabilized by electron donating group कि electron withdrawing group? Electron
Withdrawing.
हो। इलेक्ट्रोन डोनेटिङ ग्रुप त झन् कन्सन्ट्रेसन इलेक्ट्रोन थपिदिन्छ के, इलेक्ट्रोन तान्ने ग्रुपले।
के हो नि डाई
हजुर।
त्यो के हो डाई पछि?
डायम्याग्नेटिक।
डायम्याग्नेटिक।
को हो बस घरमा मान्छे बोलिरहेछ यार? स्टेबलाइज बाई के भन्छ? इलेक्ट्रोन विथड्रइङ ग्रुप।
सर।
ल भन guys। हजुर।
लास्ट पोइन्ट भनिदिनु सर।
यसको यो हाइब्रिडाइड
भन।
त्यो स्टेबलाइज
यसको त्यो
Stabilize by electron withdrawing group के। यसमा मैले इलेक्ट्रोन विथड्रइङ ग्रुप तानिदिएँ, इलेक्ट्रोन तान्ने ग्रुप मैले तानिदिएँ भने स्टेबलाइज हुन्छ। इलेक्ट्रोन दिने ग्रुपले होइन कि इलेक्ट्रोन तान्ने ग्रुपले भनेको stabilize by minus I minus R.
आजबाट के बुझ्यो भनेदेखि इलेक्ट्रोन तान्ने ग्रुपले नेगेटिभ चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ कि। इलेक्ट्रोन दिने ग्रुप के के हुन्छ गाइस? इलेक्ट्रोन दिने ग्रुप के हुन्छ? प्लस I हुन्छ,
प्लस I plus R हुन्छ।
इलेक्ट्रोन तान्ने ग्रुप के हुन्छ? माइनस I.
Minus I minus
म एउटा ट्रिक सिकाउँछु, लाइफभरि यो तिमीलाई काम लाग्छ। प्लसलाई प्लसले स्टेबलाइज गर्छ। सुन सुन सुन, प्लसलाई प्लसले स्टेबलाइज गर्छ। यो plus I plus R, plus I plus आरले के गर्छ थाहा छ? प्लस चार्जलाई स्टेबलाइज गर्छ के। भन, प्लस I ग्रुपले के गर्छ? प्लस चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ। यो plus I group plus R electron दिने ग्रुप हो किन भन? प्लस I group भनेको इलेक्ट्रोन दिने ग्रुप हो किन भन?
हो सर।
प्लस are हो। भनेपछि आजबाट के याद गर, प्लस I plus are मतलब प्लस ग्रुप भनौँ न, प्लस ग्रुप भनेको इलेक्ट्रोन दिने ग्रुप के, प्लस ग्रुपले प्लस चार्जलाई स्टेबलाइज गर्छ। ल न, माइनस I minus are भनेको के हो? इलेक्ट्रोन दिने कि तान्ने?
तान्ने।
हो। सो माइनस I minus आरले माइनस चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ कि। प्लसलाई प्लसले स्टेबलाइज गर्छ, माइनसलाई माइनसले स्टेबलाइज गर्छ। बुझ्यो भाइ? यो फन्डा बुझ्यो?
बुझ्यो सर।
ल न, प्लसलाई मतलब प्लस चार्जलाई प्लस ग्रुपले के गर्छ? ए बाबु, प्लसलाई मतलब प्लस चार्जलाई प्लस वाला ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। ल न, माइनस चार्जलाई माइनस वाला ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। यति सम्झिराख, प्लसलाई प्लसले स्टेबलाइज गर्छ। मलाई भन, अब भन भाइ, यो कार्बोनाइन भनेको पोजिटिभ चार्ज वाला स्पेसिज हो कि नेगेटिभ चार्ज वाला स्पेसिज हो?
Negative charge species.
हो। यसलाई कुन ग्रुपले स्टेबलाइज गर्छ होला? प्लस प्लस वाला ग्रुप, माइनस I.
माइनस I ग्रुपले।
यही त भने, यही त भने नि भाइ, यही त भने नि। आजबाट के फन्डा बुझ्यो? प्लस चार्जलाई प्लस वाला ग्रुपले स्टेबलाइज गर्छ। मलाई भन गाइस, कार्बोकेटायनलाई स्टेबलाइज कसले गर्छ? प्लस आईले माइनस आईले?
प्लस I.
खतम खतम खतम। ल भन, कार्बोकेटायनलाई प्लस आरले स्टेबलाइज गर्छ कि माइनस आरले स्टेबलाइज गर्छ?
प्लस
प्लस आरले।
ल भन, कार्बेनायनलाई, ओ मेरो भाइ, प्यारो भाइ, कार्बेनायनलाई माइनस आईले स्टेबलाइज गर्छ कि प्लस आईले स्टेबलाइज गर्छ?
माइनस I.
ल भन, ल भन, सी माइनस भनेको कार्बेनायनलाई माइनस आरले स्टेबलाइज गर्छ कि प्लस आरले स्टेबलाइज गर्छ?
माइनस आरले।
यसको सानो ट्रिक के हो? प्लस चार्जलाई प्लस ग्रुपले स्टेबलाइज गर्छ, माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ। कस्तो लाग्यो फन्डा भाइ?
राम्रो सर।
राम्रो ट्रिक छ सर।
अब हेर्न, जब यसको एप्लिकेसन गराउँछु नि म तिमीलाई इन्डक्टिभ पढाउँदाखेरि यति काम लाग्छ यो कुरो। प्लसलाई प्लस ग्रुपले स्टेबलाइज गर्छ। मलाई भन गाइज, ओ मेरो भाइ, प्यारो भाइ, देख देख इधर देख, मलाई भन त गाइज, यो मैले पढाएको त छैन, यो माथि कार्बोनाइन देखिरहेको छु। यो नाइट्रो ग्रुप भनेको कस्तो ग्रुप हो? नाइट्रो ग्रुप भनेको कस्तो? इलेक्ट्रोन दिने कि तान्ने?
तान्ने।
यो माइनस ग्रुप हो नि त, मतलब तान्ने हो नि त, यो माइनस वाला ग्रुप हो। इलेक्ट्रोन तान्ने भनेको माइनस ग्रुप हो। हेर, NO2 भनेको माइनस ग्रुप हो, माइनस ग्रुप। मान्छे मलाई भन गाइज, यो NO2 ग्रुपले माइनस चार्ज, माथिको जुन माइनस चार्ज नि, माइनस चार्ज, यो माइनस चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ कि डिस्टेबलाइज गर्छ?
स्टेबलाइज गर्छ।
खतम खतम भाइ, खतम खतम। ल भन बाबु रे, हो यही सिकाउनु खोजिरहेको छु, यही सिकाउनु खोजिरहेको छु म। CH2 negative CH3, तिमीलाई थाहा छ नि त, पहिला त पढ्यो होला। यो अल्काइल ग्रुप भनेको इलेक्ट्रोन दिने ग्रुप, इलेक्ट्रोन तान्ने ग्रुप, यो प्लस I group
दिने,
प्लस I,
यो प्लस वाला ग्रुप हो, थाहा छ? यो माइनस वाला ग्रुप हो, यो प्लस वाला ग्रुप हो। भनेपछि मलाई भन त, यो CH3 ग्रुपले यो कार्बोनाइनलाई के गर्छ? स्टेबलाइज गर्छ कि डिस्टेबलाइज गर्छ? डिस्टेबलाइज, डिस्टेबलाइज, माथि नेगेटिभ चार्ज भने बाबु डिस्टेबलाइज गर्छ। बुझ्यौ? आजबाट के फन्डा बुझ, प्लसलाई प्लसले स्टेबलाइज गर्छ, माइनसलाई माइनसले स्टेबलाइज गर्छ। फेरि भन, प्लसलाई प्लसले
इस्टाब्लिस गर्छ।
एस्टाब्लिस होइन, स्टेबलाइज भन, स्टाब्लिस, स्टेबलाइज, स्ट्याब्लिस गर्छ, स्टेबलाइज गर्छ। माइनसलाई माइनसले के गर्छ?
स्टेबलाइज गर्छ।
यो फन्डा याद राख्नु। यो कुरो मलाई भन, तिमीले थाहा पायो यो कार्बनसँग 8वटा इलेक्ट्रोन कसरी भयो थाहा पायो? कार्बोनाइनसँग 8वटा इलेक्ट्रोन, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। ल भन, सबै इलेक्ट्रोन के रहेछ? पेयर। सबै के रहेछ? पेयर। कहीँ कतै अनपेयर देखिरहेछौ?
छैन।
त्यही भएर के हुन्छ? डायाम्याग्नेटिक हुन्छ। यो कार्बोनाइन कसरी डेभलप हुन्छ? होमोलाइटिक बन्ड फिसनबाट कि हेट्रोलाइटिक बन्ड फिसनबाट? थाहा छ, यो कार्बनमा नेगेटिभ चार्ज आएको छ, मतलब तिमीले के बुझिरहेको छौ? यो फन्टुस कार्बनले के गरे होला? अरू जुन एटमसँग बन्डिङ गरेको थियो नि, त्यसको बन्डेड इलेक्ट्रोन आफूतिर तानिदियो के। ल भन, यो के हो? इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? न्युक्लियोफाइल हो। हाइब्रिडाइजेसन कस्तो हुन्छ बाबु रे? एसपी। बाबु रे, सेप कस्तो हुन्छ बाबु रे? पिरामिडल। ल भन, carbanion is stabilized by minus I कि plus R?
Minus I.
Minus I.
Carbanion is stabilized by plus R कि माइनस are?
Minus R.
खतम। योभन्दा बढी पोइन्टै छैन भाइ, योभन्दा बढी पोइन्टै छैन भाइ। अब सुन, अब सुन, अब सुन, कति क्वेसन बन्यो थाहा तिमीलाई? अन्दाजा पनि छैन। 20-25 वटा क्वेसन बनिसक्यो यहाँबाट। नेमको मोड्युलमा हेर्नु नि, 20-25 वटा क्वेसन बनिसक्यो। सुन, यो बन्डलाई मैले कसरी क्लिप गरेँ? क्लोरिन हालेर राखिदिन्छु। क्लोरिन, कार्बन क्लोरिनमा कसको इलेक्ट्रोनेगेटिभिटी बढी?
क्लोरिनको।
मान्छे बन्ड यसरी ब्रेक भयो नि त, होइन? भन त। ल भन guys, this is homolytic bond fission कि heterolytic bond fission?
Heterolytic bond.
Heterolytic bond fission मतलब कार्बन इलेक्ट्रोन लुज गरेको छ कि गेन गरेको छ?
लुज।
कार्बनमा कुन चार्ज होला? कार्बनमा कुन चार्ज होला? पोजिटिभ चार्ज होला, हो कि होइन?
हो सर।
ल, यसैको नाम के हो?
Carbonium.
Carbocation or carbonium ion. यसको बारेमा के पोइन्ट्सहरू लेखिहालौँ, के पोइन्ट्सहरू। ल भन त गाइज, यो कार्बोकेटाइन कार्बोनियम आयन के भन त? कार्बोकेटाइन कार्बोनियम आयन कसरी बन्छ? होमोलाइटिक बन्ड फिसन कि हेट्रोलाइटिक बन्ड फिसन?
Heterolytic bond fission.
कसरी भन्छ? होमोलाइटिक, हेट्रोलाइटिक भन।
हेट्रोलाइटिक।
मतलब carbocation carbanion, carbocation carbanion is formed by heterolytic bond fission. मलाई भन त गाइज, यो जुन कार्बन छ नि, यो कार्बनसँग टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा देखिरहेको छु? एउटा, दुईटा, तिन, चार, पाँच, six electron. Yes, six electron. Oh my God, इलेक्ट्रोनको need छ कि छैन? इलेक्ट्रोन निड भनेको के हो? इलेक्ट्रोफाइल हो।
इलेक्ट्रोफाइल।
कम्प्लिट अक्टेट कि incomplete octet?
Incomplete.
Incomplete octet.
Incomplete octet. यो लुइस एसिड पनि हो। पेयर अफ इलेक्ट्रोन चाहियो नि त। के त भन न भाइ, थाहा छ? हेर, हाइब्रिडाइजेसन निकालौँ। One bond, two bond, three bond. थाहा छ एचको फर्मुला के हो? Sigma bond plus lone pair, होइन? सिग्मा बन्ड तिनवटा, पोजिटिभ चार्जको लागि लोन पेयर भनेको 0, 3 plus 0 3, sp2, sp2। Shape कस्तो हुन्छ? Triangular planar.
Triangular planar.
Triangular planar, bond angle 120 degree. Shape कस्तो हुन्छ गाइज भन त? ट्रायङ्गुलर प्लेनर। बोल्न बे, सेप कस्तो हुन्छ रे बाबु?
Triangular planar.
सेप कस्तो हुन्छ भन्नु बाबु?
Triangular planar.
Hybridization कस्तो हुन्छ? हाइब्रिडाइजेसन भन।
sp2 hybridization.
Yes, highly unstable, highly unstable. ठिक छ। Now stabilized by, oh my God, this is stabilized by or stabilized by positive charge छ नि त, stabilized by plus I plus R. बुझ्यो?
सर, त्यो sp2 फेरि बुझाइदिनु न एकचोटि।
यस्तो छ के, हेर, हाइब्रिडाइजेसनको फर्मुला के हुन्छ? Sigma bond plus lone pair, ठिक छ। यसको समेसन 3 आयो भने के हुन्छ? sp2 हुन्छ। 2 आयो भने sp हुन्छ। 4 आयो भने के हुन्छ? sp3 हुन्छ। बुझ्यो? समेसन 2 आयो भने, 2 3 4 लेखौँ न, 2 आयो भने के हुन्छ थाहा छ? sp हुन्छ। 3 आयो भने sp2 हुन्छ। 4 आयो भने sp3 हुन्छ, ठिक छ। Sigma bond plus lone pair is the formula. अब हेर, डट जुन छ नि, डटको लागि लोन पेयर के हुन्छ? 0 हुन्छ। पोजिटिभ चार्जको लागि लोन पेयर के हुन्छ? 0 हुन्छ। माइनस चार्जको लागि लोन पेयर के हुन्छ? 1 हुन्छ। यति सम्झिराख है।
अब निकालौँ हेर त गाइज, हेर त, CH3 CH3 dot, ल यो कार्बन हाइब्रिडाइजेसन निकालौँ। ल न, बन्ड पेयर कतिवटा भन त? सिग्मा बन्ड कतिवटा? एउटा, दुईटा, तिनटा, 3 सिग्मा। ल न, डटको लागि लोन डट भनेपछि लोन पेयर होइन नि त, 0 3 sp2। बुझ्यौ भाइ? क्वेसन सोध्ने भाइ, बुझ्यौ?
यस सर, बुझेँ।
ल, यो पोजिटिभ चार्ज, पोजिटिभ चार्जको लागि पनि लोन पेयर 0 हुन्छ। Hybridization equal to 3 plus 0 भनेको 3 sp2 C H H H negative hybridization equal to 3 plus 1 भनेको 4, 4 को लागि sp3। खतम बाबु, खतम। बन्ड फिसन उसको च्याप्टर खतम।
सर, यो हाइली अनस्टेबल कसरी भयो सर?
चार्ज स्पिसिस छ नि त, हाइली अनस्टेबल छ नि त। चार्ज स्पिसिसहरू हाइली अनस्टेबल हुन्छ कि। यो रियाक्सन इन्टरमिडिएट हो नि त। रियाक्सन इन्टरमिडिएट्सहरू के हुन्छ? हाइली अनस्टेबल हुन्छ कि। त्यही भएर त तुरन्त केमा कन्भर्ट भइदिन्छ? प्रोडक्टमा कन्भर्ट भइदिन्छ। सो मैले तिमीलाई तिनवटाको बारेमा भनिदिएँ, कार्बोकेटाइनको बारेमा भने, कार्बोनाइनको बारेमा भने, कार्बन फ्री रेडिकलको बारेमा भने, मैले तिमीलाई होमोलाइटिक बन्ड फिसनको बारेमा भने, हेट्रोलाइटिक बन्ड फिसनको बारेमा भने। भनेको यो पार्ट हाम्रो सक्यो गाइस, यो पार्ट हाम्रो सक्यो, बन्ड क्लिभेजवाला पार्ट सक्यो।
सर, फ्री रेडिकल पनि त्यतिको अनस्टेबल हुन्छ कार्बोकेटाइन र कार्बोनाइन?
यो सबै सबै अनस्टेबल स्पिसिज हो, they all are unstable species.
Highly unstable.
Carbonyl Lewis base भन्न मिल्छ प्रदीप, तिमीले कार्बोनाइनलाई लुइस बेस चाहिँ भन्न मिल्छ कि, बुझ्यो? ल।
सर, सुरुदेखि स्लाइड।
हजुर?
स्लाइड देखाइदिनु, स्लाइड।
ल सुन, म केही क्वेसन्सहरू सोध्छु होइन, तिम्रो आन्सर्सहरू भन्दै जानु है गाइस। मान न, बन्ड क्लिभेज, बन्ड फिसन कति किसिमको हुन्छ?
दुई।
एउटा हुन्छ होमोलाइटिक, अर्को हुन्छ, सुन, एउटा होमोलाइटिक, अर्को हुन्छ हेट्रोलाइटिक। होमोलाइटिक नबोल है प्लिज। होमोलाइटिक बन्ड फिसन भन्नाले के बुझिरहेको छौ? Equal distribution of electron, equal distribution of electron मतलब डिभोर्स बुझ न, डिभोर्स, हस्बेन्ड वाइफको बिचमा डिभोर्स भयो र के सल्लाह भयो? ठिक छ, प्रोपर्टीलाई के गरौँ? आधी आधी गरौँ, प्रोपर्टी आधी आधी भाइ, प्रोपर्टी आधी आधी, होमोलाइटिक बन्ड फिसन। थाहा छ, होमोलाइटिक बन्ड फिसन हुनलाई ए र बी को इलेक्ट्रोनेगेटिभिटी के हुनु पर्यो?
सेम हुनु अलमोस्ट।
पर्यो और अलमोस्ट सेम हुनु पर्यो। मतलब यो बन्ड कस्तो हुनु पर्यो? पोलार हुनु पर्यो कि नन पोलार हुनु पर्यो? यो bond Non polar, non polar हुनु पर्यो।
Non polar.
ल भन, होमोलाइटिक बन्ड फिसनले के दिन्छ हामीलाई? फ्री रेडिकल दिन्छ।
Free radical.
यस, मतलब अड इलेक्ट्रोन स्पिसिस दिन्छ। तर यो फ्री रेडिकल भनेको चार्ज स्पिसिस हो कि न्युट्रल हो भाइ?
Neutral species.
Neutral species, yes, this is neutral species. Homolytic bond फिसनको लागि कन्डिसन्स के हो गाइस? होमोलाइटिक बन्ड फिसनको लागि कन्डिसन्स के हो?
Helper.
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 कता गयो हेल्पर यार? मैले हेल्पर त लेखेको थिएँ त, कहाँ गयो बे? ए, कता गयो यता?
Second slide sir.
यहाँ पुगेको छ अरे। सुन, कन्डिसन्स हो होमोलाइटिक बन्ड फिसन भनेको, होमोलाइटिक बन्ड फिसन, भाइ प्लिज, को हो भाइ? प्लिज म्युट गरेर बस न यार। कृष्ण नाम थियो, कृष्ण, कृष्ण भाग्यो, ग्रुपबाट भाग्छ अब कृष्ण। सुन, होमोलाइटिक बन्ड फिसन के अरे हुनलाई तिम्रो जुन सबस्ट्रेट छ नि, सबस्ट्रेट कुन स्टेटमा हुनु पर्यो भने ग्यासियस फेजमा हुनु पर्यो। सल्भेन्ट कस्तो लिनुपर्छ भने त पोलर सल्भेन्ट लिनु पर्यो। हेल्पर सम्झ, हेल्पर HELPR। H भनेको हाई टेम्परेचर, एच भनेको के हो त गाइस? High temperature. ई भनेको इलेक्ट्रिसिटी, एल भनेको लाइट, पी भनेको पेरोक्साइड, are भनेको फ्री रेडिकल। थाहा छ, फ्री रेडिकलको प्रेजेन्समा के हुन्छ? होमोलाइटिक बन्ड फिसन हुन्छ। फ्री रेडिकलको प्रेजेन्समा के हुन्छ? होमोलाइटिक बन्ड फिसन हुन्छ। होमोलाइटिक बन्ड फिसनले के दिन्छ? Free radical.
Free Radical sir.
थाहा छ, थाहा छ, के अरे CH3 डटलाई हामी के भन्छ? Methyl free radical. CH3 डटलाई के भन्छ? मिथाइल फ्री रेडिकल, ठिक छ। ल भन, in case of methyl free radical होइन, in case of methyl free radical केही इम्पोर्टेन्ट पोइन्ट्सहरू बुझौँ। यो त न्युट्रल स्पिसिस भइगयो, अड इलेक्ट्रोन स्पिसिस भइगयो होइन। यो कार्बनसँग टोटल नम्बर अफ इलेक्ट्रोन कतिवटा भने 7 इलेक्ट्रोन्स।
7 इलेक्ट्रोन।
अन्त इलेक्ट्रोनको के रहेछ भने निड, अनि यो के हो थाहा छ? इलेक्ट्रोफाइल हो। Complete octet, incomplete octet, incomplete octet, incomplete octet. Odd electron एउटा देखिरहेको छौ, त्यही भएर यो के हो? प्याराम्याग्नेटिक हो। sp2 hybridization, triangular planar, bond angle 120 degree, and it is stabilized by इलेक्ट्रोनको निड छ नि त, electron donating group. It is stabilize by के भन त? इलेक्ट्रोन दिने ग्रुप, इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेको प्लस I plus are. त्यसपछि हेट्रोलाइटिक बन्ड फिसन। ल भन गाइस, हेट्रोलाइटिक बन्ड फिसन भनेको इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन कि
Unequal distribution.
यस। हेट्रोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ गाइस? हेट्रोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ? चार्ज स्पिसिज दिन्छ, मतलब क्याटाइन दिन्छ, एनाइन दिन्छ। हेट्रोलाइटिक बन्ड फिसन भन्ने दुई किसिमबाट हुन्छ। यदि ए को इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बढी छ भने एमा नेगेटिभ चार्ज, बीमा पोजिटिभ चार्ज। बी को इलेक्ट्रोनेगेटिभिटी ए भन्दा बढी छ भने बीमा नेगेटिभ चार्ज, एमा पोजिटिभ चार्ज। ल भन त, हेट्रोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ गाइज भन त? हेट्रोलाइटिक बन्ड फिसनले हामीलाई के दिन्छ? चार्ज। यो बन्ड फिसन हुनलाई ए र बीमा, ए र बी को इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स ए र बी को सिग्निफिकेन्ट हुनु पर्यो। मतलब यो बन्ड कस्तो हुनु पर्यो? पोलार बन्ड हुनु पर्यो। कस्तो बन्ड हुनु पर्यो? पोलार बन्ड हुनु पर्यो। ल न, के अरे, कार्बनमा पोजिटिभ चार्ज कार्बोक्याटायन, कार्बनमा नेगेटिभ चार्ज कार्ब एनायन, कार्बोनाइन, ठिक छ। यसको नाम के हो? मिथाइल कार्बेनायन। यसको नाम के हो गाइज भन त? Methyl carbanion. Methyl carbanion कसरी बन्छ? Homolytic bond fission, heterolytic bond fission, heterolytic bond fission. This is complete octet कि incomplete octet? Complete octet. Electrophile कि न्युक्लियोफाइल? न्युक्लियोफाइल।
न्युक्लियोफाइल।
हाइब्रिडाइजेसन के हो भन? sp3। Shape कस्तो भन त? पिरामिडल। पिरामिडल। इलेक्ट्रोन्स कतिवटा? 8 इलेक्ट्रोन्स। प्यारामेग्नेटिक कि diamagnetic? Diamagnetic. Stabilized by electron donating group कि withdrawing group? Electron withdrawing group. खतम खतम। त्यसपछि हुन्छ CH3 positive. ल भन, कसरी बन्छ CH3 positive? Methyl carbocation कसरी? Heterolytic bond fission. Electron कतिवटा भन्नु त? 6 इलेक्ट्रोन। इलेक्ट्रोनको निड, इलेक्ट्रोन एक्चुअली इलेक्ट्रोन पेयरको निड, इलेक्ट्रोन पेयरको need. That's why this is के भने इनका के अरे लुइस एसिड। यो इलेक्ट्रोफाइल पनि हो, लुइस एसिड पनि हो, इलेक्ट्रोफाइल पनि हो। हाइब्रिडाइजेसन भनेको sp2, shape भनेको triangular planar, 120 degree, highly unstable, stabilize by plus I plus R. खतम भाइ खतम। मजा आयो गाइस? मजा आयो?
Yes sir.
एकदम मजा आयो सर, एकदम मजा आयो।
लास्टै मजा आयो सर।
तिमी गएर एकचोटि क्वेसन गर्नु नेमको मोडेलको। म तिमीलाई
नोट देखाइदिनु न।
सुन, म तिमीलाई यसको होइन, भोलि तिमीलाई 15वटा क्वेसन गराउँछु पहिला, जुन जहाँ जहाँबाट म भेटाउँछु नि क्वेसन्सहरू। जियोसी यसरी पढौँ कि क्वेसन गर्दै गर्दै जाउँ कि सानो युनिट पढौँ, क्वेसन गरिहालौँ है त, अनि मजा आउँछ कि।
हुन्छ सर।
सर, त्यो सेयर्ड पेयर अफ इलेक्ट्रोन छ नि, त्यो भ्यालेन्सी नै हो कि के हो?
यो हजुर भन्नु। सेयर्ड पेयर अफ इलेक्ट्रोन भने के भनेको?
सेयर्ड पेयर अफ इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोनसँग बराबर हुन्छ कि?
भ्यालेन्सी नै हो। सेयर्ड पेयर इलेक्ट्रोन भनेको भ्यालेन्सी बराबर हुन्छ। तर यो फर्स्ट पोइन्ट भयो, यो फर्स्ट के अरे पेज भयो, यो चाहिँ सेकेन्ड पेज रहेछ कि, यो सेकेन्ड पेज हो। कसैलाई यसको पिडिएफ हालिदिनु ल। ए भाइ रुक न भाइ, थर्ड यो लेख्न दिएन पहिला। अब भन।
के अरे त्यो हजुरले हाइब्रिडाइजेसनको भन्नुभयो थियो नि।
सर ग्रुपमा एड गरिदिनु न प्लिज।
हजुरले हाइब्रिडाइजेसनको फर्मुला टाइपको भन्नुभयो थियो नि एउटा, त्यसमा sigma bond plus lone pair भन्नुभयो होइन? यदि त्यो लोन पेयरमा चाहिँ सपोज दुईवटा इलेक्ट्रोन छ भने त्यसलाई 1 मान्ने होइन, अनि त्यसपछि 4 sp3 हुन्छ है।
हेर, पोजिटिभ चार्जको लागि लोन पेयर भनेको 0 सम्झ, डटको लागि लोन पेयर 0 सम्झ होइन, नेगेटिभ चार्जको लागि लोन पेयर 1 सम्झ। अर्ग्यानिक केमिस्ट्रीमा यतिबाट पुगिहाल्छ कि। पोजिटिभ चार्जको लागि लोन पेयर भनेको 0, डटको लागि 0, माइनस चार्जको लागि 1, खतम। ल, सो भोलि हामी के पढ्छौँ थाहा छ? इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट पढ्छौँ। त्यसपछि हामी के पढ्छौँ? रिएजेन्ट, इलेक्ट्रोफाइल, न्युक्लियोफाइलहरू पढ्छौँ। अनि यो जुन यो टाइप्स अफ रियाक्सन छ नि guys, nucleophilic substitution first order, nucleophilic substitution second order, electrophilic addition, यो सबै हामी च्याप्टरमा पढ्छौँ कि, इन्डिभिजुअल च्याप्टरमा है त।
सर मेसोमेरिक इफेक्ट पढ्नुपर्छ कि नै?
पढ्नुपर्छ त, त्यो त्यही त हो नि, इलेक्ट्रोनिक डिस्प्लेसमेन्टमै पढ्नुपर्छ नि। रेजोनेन्सकै अर्को नाम के हो? मेसोमेरिक इफेक्ट हो भाइ। आज त जस्ट सुरुवात भएको हो, कार्बोकेटाइन, कार्बेनाइन। ए बाबु रे,
डिटेलमा पढाइदिनु होला है सर।
सुन्न बाबु रे, कार्बोकेटायनको अर्को नाम के हो?
कार्बोनियम।
Carbonium ion. बाबु रे, कार्बएनायनको अर्को नाम के हो? भए पो भन्छौ, अर्को नाम भए पो भन्छौ। ल आजलाई यति गरौँ, सबैलाई बाई बाई, गुड नाइट।
छैन।
मजा आयो नि, जे होस् हल्का फिल आयो।
Yes, sir.
बहुत मजा आयो।
Good night sir.